यति कुरा म खासै नौजवान साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी अन्तर्राष्ट्रिय मञ्चहरू जहाँ जान्छौँ, साना देशहरूको मञ्चमा हुन्छ, कहिले कहिले हामी अल्पविकसित देशहरूको मञ्चमा हुन्छ, त्यहाँ गएर हामी के भन्छौँ भने अमेरिकालाई, चीनलाई, विकसित देशहरूलाई तिमीहरूले आज जति पैसा कमाएका छौ, तिम्रो जुन आय आम्दानी छ, यो तिम्रो एक्लै कारणले गर्दा भएको होइन। हाम्रो विश्वको देशहरूको सम्बन्ध जुन असमान छ, असमान सम्बन्धको लाभ तिमीले अतिरिक्त लिएका छौ। जसरी देशभित्र हामी सम्पन्न हुने मान्छेलाई के भन्छौँ, तिमी सम्पन्न तिम्रो कारणले गर्दा मात्र भएको होइन, त्यसैले तिमीले कर तिर्नुपर्छ भन्छौँ हामी, होइन? त्यसै हामी अन्तर्राष्ट्रिय मञ्चमा के भन्छौँ भने तिमीले नेपाल जस्तो देशलाई हाम्रो विकासको लागि केही पैसा दिनै पर्छ, त्यो पनि ऋण होइन, हाम्रो हक हो भन्छौँ। त्यसलाई हामीले के भन्छौँ, ग्रान्ट भन्छौँ, त्यसलाई हामी अनुदान भन्छौँ। त्यसैले हाम्रो हक हो त्यो, हामी माग्छौँ। त्यहाँ गएर म गएको छु कतिवटा मञ्चमा, नेपालको सांसदको रूपमा गएको छु, एसियाली सांसदहरूको मञ्चको सदस्य छु म, वर्ल्ड इकोनोमिक फोरममा त्यसको यङ ग्लोबल लिडरको हैसियतमा म त्यहाँ जान्छु। हामी त्यो जहाँ मञ्च पायौँ त्यहाँ नेपाल जस्तो देशले, हाम्रो जस्तो देशले यो ग्रान्ट पाउनुपर्छ भन्छौँ। अनि नेपालमा आइसकेपछि त्यही कुरा गर्दै गर्दा चाहिँ हामी कसरी भन्छौँ भनेदेखि भने चीनले बनाइदिएको संविधान सभाको भवनमा भारतले दिएको बस चढेर गएको छ, नर्वे र डेनमार्कले किनिदिएको त्यो सांसदको कुर्सी छ, अमेरिकनले किनिदिएको टेलिभिजन 10वटा त्यहाँ राखेको छ, अनि जापानले कसले किनिदिएको माइक छ, अनि त्यो माइक समातेर टोपी लगाएर मुठी कसेर माग्ने होइन भन्दै गर्दा थपडी बजाएको छ, तल दिएको ठोकेको छ, ठोकेको छ, नेताजी दिएको छ, दिएको छ। यसको अर्थ फेरि पटक्कै यो होइन, तपाईँहरूले हामीले आफूले आफूलाई आफ्नो कम अवमूल्यन गर्दै नगरौँ। नेपाल एउटा दिन आउँछ जतिखेर नेपालले अरूलाई ग्रान्ट दिने हो, देश त्यहीँ पुर्याउने हो, नेपाललाई हो, नेपाललाई त्यहीँ पुर्याउने हो। तर दिनको 5 लाख मान्छे कतार पठाउने, दिनको 5 लाख मान्छे युवाहरू विदेश पठाउने, अनि त्यस पछाडि गएर यहाँ देशभित्र प्रसारण लाइन बनाऊ, देशभित्र पूर्वाधार बनाऊ, त्यो पूर्वाधार बन्यो, प्रसारण लाइन बन्यो भने बल्ल देशमा उद्योग खुल्छ, उद्योग खुल्यो भने बल्ल कतार गएको भाइ बहिनी, इजरायल गएको बहिनी फर्कन्छ भन्दै गर्दा चाहिँ ए केटा र केटी बेच्न तयार, तर देशले पाउने हक हामीले प्राप्त गर्ने, हामीले नेपाल एउटा देश भएको कारणले गर्दा विश्वका सम्पन्न देशहरूबाट हामीले प्राप्त गर्ने अनुदान माग्दै गर्दा त्यो चाहिँ माग्ने हुने, त्यो हक आफ्नो लिँदै गर्दाखेरि त्यस्तो माग्ने हुने हो भने हजार पटक त्यस्तो माग्ने हुन तयार, आफ्नो केटा र केटी बेच्नुभन्दा छोरा छोरी त्यहाँ गएर बेच्नु त्यो बनाउने हो, हाम्रो हक हो त्यो। चीनसँग पाउने, भारतसँग पाउने, अमेरिकासँग पाउने हाम्रो हक हो त्यो। हामीले त्यो पूर्वाधार, हाम्रो त्यो हामीले लिएर हाम्रो पूर्वाधार बनाउने हो, हाम्रो हामीसँग भएको स्रोतको जुन अभाव छ त्यो पूर्ति गर्ने हो, र त्यहीभित्र हामीले बनाउने हाम्रो अर्थतन्त्रलाई बलियो बनाएर त्यसबाट हाम्रा साथीहरूलाई, हाम्रा यहाँभित्रका नागरिकहरूको जीवनस्तर माथि उठाएर तिनलाई रोजगारी दिएर तिनको आयको आधारमा हाम्रो भुँडको, हाम्रो खुत्रुकी भर्न सक्ने बनाउने हो।
हस्
यो म सकाएँ सर, एक मिनट।
दर्शकको पनि
तपाईँले यो अलिक चार्ज हुने क्वेसन उठाइसकेपछि यहाँ अहिले योजना आयोगको उपाध्यक्ष आउनु भएको छ, यहाँ सचिव हुनुहुन्छ, अर्थ सचिव हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यो पटक याद गर्नुहोस्, यो पटक 16 खरबको बजेट बनाएको, 16 खरबको बजेटमा 10 खरब रुपियाँ हाम्रो, 10 खरब चाहन्छु हाम्रो राजस्व उठेको, 4 खरब रुपियाँ विकासको लागि छुट्याएको, 4 खरबमा 4 खरब रुपियाँ मागेर ल्याएको, ऋण ल्याएको। योभन्दा बढी ऋणका ऋण लियो भने श्रीलङ्का जस्तो हुन्छ। त्यस कारणले गर्दा के बुझ्न आवश्यक छ, हामीले सायद के कुरा बुझ्न सकेनौँ, के कुरा बुझाउन सकेनौँ होला भनेदेखि भने हाम्रो रियालिटी कहाँ छ, हामीहरू कहाँनिर उभिएका छौँ। त्यसैले हाम्रो यो ठाउँमा यो बेलामा नेपाल जस्तो देशको हाम्रो हक, हाम्रो अधिकार, हाम्रो आवश्यकता, हाम्रो अनिवार्यता, त्यसको निम्ति हामीले आफ्नो स्रोत र साधनलाई प्रयोग गरेर गर्न सक्ने हाम्रो जुन अवस्था छ, यो अवस्थाका बारेमा हामी यसबाट अलग थलग रहेर गऱ्यौँ भनेदेखि भने हामीले थप नाङ्गो बनाउँछौँ, हामीले थप ऋणमा डुबाउँछौँ। म एउटा कुरा भनेर टुङ्ग्याउँछु, पञ्चायतको अन्तिम दिनमा, अहिले बेला बेलामा म एउटा दुईटा मण्डली उफ्रेको देख्छु, पञ्चायतको अन्तिम दिनमा जतिखेर नेपालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि त्यो बेलामा हामीले छुट्याएको पैसाबाट साधारण खर्चको मात्र 40% त त्यो बेलामा लिएको ऋणको साउरो ब्याज तिर्नु पर्थ्यो। ऋणको साउरो ब्याजलाई हामीले घटाएर धेरै तल पुर्यायौँ। अहिले फेरि हाम्रो अवस्था कस्तो भएको छ, त्यो हामीले वहन गर्न क्षमता भन्दा बढी ऋण तिर्नुपर्ने अवस्थामा करिब करिब हामी पुगिसक्यौँ। हामीले तत्काल सम्हालेनौँ भने हाम्रो इकोनोमी जानेवाला छ तल। त्यो बेलामा माग्न जा, त्यो बेलामा चाहिँ हो, त्यो बेलामा अहिले ग्रिसले माग्न गएको जस्तै वा श्रीलङ्काले अहिले आइएमएफसँग माग्न गएको जस्तै म सके हामी त्यो बेलामा कटोरो थापेर विश्वका ब्याङ्कहरूसँग लौ न मेरो देशको बजेट पनि बनाउन सकेन, तलब पनि दिन सकिएन भनेर त्यो बेलामा पैसा माग्न जानुपर्ने दिनको देशको अवस्था नआओस्।
दर्शकको क्वेसन अलिकति अब
त्यसका निम्ति अहिले सुझबुझ पुऱ्याउँ, अहिले घाँटी हेरेर हाड निलौँ, क्षमताभन्दा बढी ऋण नलिउँ। हामीले अहिले घाँटी हेरेर हाड निलौँ, हाम्रो आवश्यकता अनुसारको लगानी भित्र्यौँ।
र नेपाल जस्तो देशले स्मार्ट भएर हिजो शीत युद्धको बेलामा त अमेरिका र चीनको बोलचाल नभएको बेलामा अमेरिकाबाट पनि, चीनबाट पनि, बेलायतबाट पनि, त्यो बेलामा जापानबाट पनि, रुसबाट पनि नेपालले कुनै बेलामा चाहिँ स्रोत र साधन लिन सकेको देश अहिले फेरि नयाँ खालको युद्धको चरणमा देश पुगेको बेलामा नेपाल कतैतिर नढल्कौँ। हाम्रो सम्बन्ध भारतसँग, चीनसँग, अमेरिकासँग, युरोपसँग, जापानसँग सबसँग ठिकठाक राखौँ, सबसँगको त्यो सम्बन्धको लाभ लिउँ, फाइदा लिउँ, अलिकति बाठो बनाउँ, अलिकति स्मार्ट बनाउँ, अलिकति बाठो बनाउँ भनेर भन्दै गर्दाखेरि चाहिँ मूर्ख बन्ने कि बाठो बन्ने हाम्रो छनौट हेर्नुहोस्, मूर्ख बन्ने कि बाठो बन्ने हाम्रो छनौट हो। यो छनौटलाई ठिक ढङ्गले लिएर जाउँ भन्ने आग्रह
दर्शकलाई पनि।